स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, वैशाख 12 को भूकम्पको वर्ष दिन बितिसक्दा पनि सरकारले पुनर्निर्माणको काम अगाडि बढाउन नसकेको भन्दै जनता सरकारप्रति आक्रोश पोखिरहेका छन् चौतर्फी रूपमा। भूकम्पको केन्द्रबिन्दु गोर्खाको बारपाकबाट जनताले भनेका छन्, अब अति नै भइसक्यो, लौन सरकार मद्दत गर्नु पर्यो। यसमा पनि बारपाकवासीको अलग्गै आक्रोश छ कि केन्द्रबिन्दु बारपाक भए पनि सरकारले दोलखाको सिंगटीबाट पुनर्निर्माणको पहिलो किस्ता स्वरूप 50,000 रुपियाँ दिन सुरु गर्यो र गोर्खा भित्रै पनि बारपाकलाई उपेक्षा गरेर हंसपुरबाट पुनर्निर्माणको काम सुरु गरियो। पुनर्निर्माणको थालनी गर्न राष्ट्रपति विद्यादेवी भण्डारी बारपाक पुग्दा जनताले यस्तै आक्रोश पोखेका थिए। पीडामा केही शब्द समेत नबोलेको भन्दै उनीहरूले राष्ट्रपतिप्रति असन्तुष्टि पनि व्यक्त गरेका थिए र यसलाई उनीहरूले सरकारको रवैयाका रूपमा चित्रित गरेका छन्। आखिर बारपाकको पीडा अलग्गै कसरी र किन हो? बारपाकवासीका आवाज सहित प्रस्तुत छ आजको पावर न्युज।
वैशाख 12 गतेको महाविनाशकारी भूकम्पको केन्द्रबिन्दु गोर्खाको बारपाक थियो। तर एक वर्ष बितिसक्दा समेत गोर्खाको बारपाकमा अझै पुनर्निर्माणको कामले तीव्र रूप लिनै सकेको छैन। वैशाख 12 गते भूकम्प गएकै दिनलाई पारेर राष्ट्रपति विद्यादेवी भण्डारी गोर्खाको बारपाक पुगेकी थिइन् र बारपाकमा उनले पुनर्निर्माणको कामको सुरुवात गरेकी छिन्। तर बारपाकवासीहरू यति बेला रुष्ट बनेका छन्। राष्ट्रपति भण्डारी आउने सूचना पाएर पुगेका गोर्खाका बारपाकवासीलाई राष्ट्रपतिले कुनै सम्बोधन नगरेको भन्दै उनीहरूले आलोचना गरेका छन्। त्यस्तै बारपाक केन्द्रबिन्दु भए पनि यो लगातार उपेक्षाको केन्द्रमा परेको उनीहरूको भनाइ छ। सरकारले पुनर्निर्माण स्वरूप दिने भनेको 50,000 रुपियाँ दिन दोलखाको सिंगटीबाट सुरु गरेको थियो र गोर्खाको बारपाक उपेक्षित भएको उनीहरूको भनाइ छ।
अब हाम्रो आशा थियो हिजो चाहिँ जुन प्रकारले चाहिँ अब आशा थियो कि भूकम्प केन्द्रबिन्दु भएकोले यहाँ चाहिँ विशेष ग्राह्यता विशेष चाहिँ दृष्टि पुर्याउँछ होला भन्ने लागेको थियो, आशा थियो। तर अहिले चाहिँ अब लागेको छ, अब मैले सुनेछ खबरहरूमा, अब पत्रिकामा पढ्दाखेरि अब उता चाहिँ अहिले चाहिँ जुन अनुदान भनेर चाहिँ दिने पैसा पनि अब अहिले चाहिँ उता दोलखाबाट सुरु गर्दैछ अरे भन्ने सुने होइन। अब त्यो कुरा चाहिँ अब यहाँ भूकम्प केन्द्र मेन केन्द्रबिन्दु चाहिँ यहाँ त्यो 12 गतेको दिन, तर अब क्षति पनि यहाँ धेरै भएको, तर उता चाहिँ सुरु भएको छ अरे भन्ने कुरा सुन्छु। त्यही कारण यो चाहिँ अहिलेसम्म बारपाकको लागि एक्ज्याक्टली यही नै काम गर्ने र सरकारले यसरी नै गर्ने भन्ने कुरा चाहिँ अहिलेसम्म ठेट निर्णयको कुराहरू केही पनि आएको छैन अहिलेसम्म।
अब विशेषतः अब यो एक बर्खा एक वर्ष बित्न लागिसक्यो, अझै पनि हामीले अब स्थायी आवास निर्माण गर्न सकेका छैनौँ। अब राज्यले पनि जुन एउटा सहयोग रकम दिने भनेको छ त्यो रकम वितरणको लागि पनि अब अलि त्यसमा तीव्र गतिमा चाहिँ अगाडि बढ्न सकेन, जसले गर्दाखेरि हामी त फेरि पनि यस्तै स्थितिमा यही टहरामै बास बस्नुपर्ने भयो कि कहिले बन्छ होला हाम्रो घर भन्ने खालको चासो र चिन्ता चाहिँ अहिले बढी समुदायमा छ एउटा। दोस्रो कुरो भनेको ऋणै खोजेर भए पनि मान्छेहरूले आफ्नो घर निर्माण गर्न थालेका छन्। त्यो स्थितिमा चाहिँ अब हामीले केही न केही घर निर्माण गऱ्यौँ, यसको राहत पाइन्छ कि पाइँदैन होला, अथवा राज्यले दिने भनेको 2 लाख रुपियाँ हामी पाउँछौँ कि पाउँदैनौँ भन्ने खालको एउटा उत्सुकता अथवा चिन्ता पनि उनीहरूमा छ। भलै राज्यले अहिलेसम्म तय गरेको नीति नियम अनुसार भोलि अब कसरी अगाडि बढ्ने भन्ने अरू थप कुराहरू गर्नुपर्ने अवस्थाहरू पनि आउला जस्तो लाग्छ मलाई चाहिँ। त्यसैले अब यो स्थायी आवास निर्माण उनीहरूको महत्त्वपूर्ण एउटा आवश्यकता हो। त्यसको लागि एकदमै ढिला भइसकेको छ, काम सुरु भएको छ। अब गोर्खा जिल्लामा पनि अब यो हंसपुर गाविसबाट पुनर्निर्माण प्राधिकरणले अब यो घरहरूको सूचीकृत गर्ने, इनरोलमेन्ट गर्ने कामहरू र पैसा बाँड्ने कामको सुरुवात त गर्यो, तर यसलाई अब तीव्र गतिमा जति नै अगाडि बढाए पनि बर्खा अगाडि त धेरै घरहरू बन्न सक्ने अवस्थाहरू छैनन्। त्यसैले अझै पनि अब यो अब अर्को एक हिउँद मान्छेले कुर्नुपर्ने स्थितिहरू छ।
त्यसमाथि गोर्खा जिल्लाभित्रै पनि गोर्खाको बारपाकलाई केन्द्रमा राखेर काम सुरुवात नगरिएको भन्दै उनीहरूले सरकारको आलोचना गरेका छन्। गोर्खाको बारपाकमा मानवीय क्षति बढी भए पनि गोर्खाको पुनर्निर्माण हंसपुरबाट सुरु भएकोमा उनीहरूले आपत्ति जनाएका छन्।
कहाँको बन्ने त्यो ढुङ्गा पन्सुना नि पुग्दैन। हेर्नु हाम्रो घरमा कस्तो विचित्र छ, ढुङ्गा माटोको थुप्रो। घरमा आयो भने मनै होसै हराउँछ।
अनि यहीँ पनि माथि यस्तो डाँडो यो तल जान लाएर छ, तपाईँ त्यहाँ यहीँ घर बनाएर बस्नुहुन्छ त?
कहाँको बस्ने? यही कारणले त शिविरमा छ नि। यस्तो डाँडा भस्किएर घरको नजिकै आइपुगेको छ। अब यो बिचमा टावर छ, यस्तो ढुङ्गा त्यसै बिचमा अडिरह, यस्तो पनि घर बनाएर सक्छ त? त्यसो भएर त्यसै मन ढुक्क छैन हाम्रो। अन्त किनौँ भने पैसा छैन, यहाँ बनाएर बसौँ भने पैसा पनि छैन। अब ठाउँ छ यस्तो।
अनि के गर्ने त? त्यहीँ सरकारले त्यही शिविरमा दिइरहन्छ त, तपाईँलाई सधैँभर त नदेला।
कहाँ दिने शिविरमा? आजै भोलि उठ भन्दैछ। हामीले कुनै ठाउँ बन्दोबस्त गर्दैन सरकारले।
हजुर, 2 लाख लाग्छ सर, त्यही पन्छाउन मात्रै 2 लाख लाग्छ। अब कसैको जमिनै उल्टेर गएको, कसैको आँगनै अब चिरेर गएको छ सर। अब काट्दा पायो तर पनि हामी त्यहाँ बस्ने स्थिति छैन। तर त्यो पैसाले घर बनाउने कहाँ भनेर ठाउँ छैन। अब काट्दा पायो, त्यो पैसाले घर कहाँ चाहिँ बनाउने भनेर सोचिरहेको छु।
भनेको जग्गा नै छैन।
जग्गा नै छैन।
कति जति लाग्छ होला जग्गा यदि थियो भने अहिले सरकारले दिएको डिजाइनमा घर बन्न कति लाग्दो रहेछ यता चाहिँ?
डिजाइनमा अब थोरैमा नि 6 लाखसम्मको लाग्दो रहेछ डिजाइन।
कतिजनाको परिवार छ तपाईँको?
परिवार त कोही घरमा अब 12 जनासम्म छ, कोहीको 8-9 जना, कोहीको 5-6 जनादेखि माथि सबैको छ।
तपाईँकै घरमा चाहिँ कतिजना?
ए, मेरो घरमा 6 जना छ।
अहिले चाहिँ कसरी खाइरहनु भएको छ? तपाईँहरूको आम्दानी के छ, कसरी चलिरहेछ जीवन?
अब हाम्रो आम्दानी केही नै छैन। अनि अहिलेसम्म त्यही राहतबाट नै दाल चामल खाइरहेको छु।
सरकारले अनुदान स्वरूप दिने भनेको 2 लाख रुपियाँ कुरिरहेका गोर्खाका बारपाकवासीहरू यति बेला सरकारसँग पुनः याचना गरिरहेका छन् कि छिटो भन्दा छिटो 2 लाख रुपियाँ सरकारले दियोस्।
ए केले बनाउने भने बाबु, अब धन बनाउने भने घर बनाउँ भने अब धन छैन। सरकारले दिन्छु भने समयमा दिएको छैन, बर्खा लागिसक्यो। अब सरकारले देला बनाउँला भन्ने मन त छ, खै अब कहिले दिन्छ है।
सरकारले त जम्मा 2 लाख दिन्छ, 2 लाखले घर बन्छ?
के बन्ने नि, त्यही हामीले उता बनाउने हो भने त्यही ढुङ्गा नि फालिसक्दैन 2 लाखले त। तपाईँहरूले देखाएको नि है, त्यो ढुङ्गा फालेर सम्म कम्म गर्दामा नि 2 लाखले नि झन् भेट्दैन होला त्यहाँ।
अब त्यो 5वटा भनौँ न, बारपाकको 5वटामा जहाँ चाहिँ सुनार बस्ती हुनुहुन्छ, त्यहाँ बस्नुहुन्छ, उहाँ चाहिँ के छ भने चाहिँ अहिले चाहिँ भूकम्पले चाहिँ सबै ध्वस्त बनाएको रहेछ। त्यहाँ एउटा घर पनि खडा छैन होइन। अब कसैले चाहिँ अब के अरे अरू ठाउँमा जग्गा पाएन, घर बनाउने ठाउँ पाएन, त्यही भएर हामी चाहिँ यहाँ जेनतेन गरेर यहीँ बनाएको छ भनेर भन्नुभएको छ। अब उहाँहरू सुनार बस्तीको टोलीहरूले चाहिँ के भन्नुभएको छ भने हामी चाहिँ सबैजना एकै ठाउँमा गएर चाहिँ आरसियुपी भन्ने ठाउँमा चाहिँ बस्न गएको छौँ। अब त्यहाँ पनि अब कहिले निकाल्ने हो ठेगान छैन। त्यही भएर हामीलाई चाहिँ जति सक्दो चाँडो चाहिँ एउटा सरकारी जग्गा चाहिँ दिलाइदिए हुन्थ्यो, घर बनाइदिए हुन्थ्यो भन्ने उहाँहरूले चाहिँ माग गर्नुभएको छ।
तर जटिल भौगोलिक अवस्थितिका कारण गोर्खाको बारपाकमा 2 लाख रुपियाँले घर बनाउन सम्भव नरहेको उनीहरूको ठहर छ र जीवन नै घर बनाउने ऋणै ऋणमा डुबिला कि भन्ने त्रास छ उनीहरूमा।
उहाँले 2 लाख दिने, अब उहाँहरूको डिजाइन बनाउन थाल्यो त त्यो गाउँले त झन् जनता त त्यसैमा 8-10 लाख ऋणमा डुबाउने भयो, झन् अझै गरिब बनाउने भयो हाम्रो हिसाबमा है। त उहाँहरूले दिएको डिजाइन अनुसार त हामी बनाउनु त सक्दैनौँ। 2 लाख रुपियाँ, 2 लाख रुपियाँ दिने, अब त्यही पनि पटक पटक अब 3 किस्तामा दिने अरे 50,000 रुपियाँ दिन्छ भन्छ, 50,000ले के ल्याउने? सरकारले दिन्छ दिन्छ भन्दा भन्दै अब सरकारको आश गर्दा गर्दा सरकारले केही पनि गर्दैन, अब केही दिनु सकेन। त्यसपछि त वर्ष दिन पुग्नु लागिसक्यो, पुग्यो भने नै भयो। त्यसले गर्दाखेरि जस्तो अब जस्ता ऋण गरेर एकचोटि गाउँलेसित पैसा त हुँदैन नै।
बसी साध्य छैन, त्यो टोल त बसी साध्य नै छैन।
कति घर हुनुहुन्थ्यो तपाईँहरू त्यहाँ?
हामी 18 डाँडागाउँ गैरगाउँ गरिकन 40 51 धुरी छ, 51 धुरी छ हाम्रो।
अब त्यहाँ त सबै ढुङ्गा माथि पनि भिड रहेछ, पहिरो जाला जाला जस्तो छ। तपाईँहरू अब घर चाहिँ कहिले बनाउनु? घर बनाउनु मन लागेको छैन?
घर बनाउनु त मन त लागेको छैन, धन छैन हजुर, धन छैन। अब केले उ गर्ने त? अब मान्छे यस्तो गदिगोहरू छ,
सरकारले दिने भनेको छ नि त पैसा।
पैसा दियो भने बनाउला नि, के छैन।
सरकारले दिने 2 लाखले बन्छ?
2 लाखले त पर्खा लाउन पनि मिल्दैन, तलपट्टि सिँढी लाउन पनि मिल्दैन।
गोर्खा आसपासका थुप्रै ठाउँहरूमा जमिन भाँजा फाटेको छ र ती ठाउँहरूमा बस्न हुन्छ या हुँदैन अझैसम्म भौगर्भिक अध्ययन हुन सकेको छैन र यसप्रति छिटोभन्दा छिटो भौगर्भिक अध्ययन होस् भनिरहेका छन् बारपाकवासी।
यो बारपाकको बस्तीभन्दा अलिक तल रहेको अहिले नयाँ बस्ती जब भूकम्प गयो, भूकम्प गइसकेपछि यो गैरी गाउँ लगायतका स्थानबाट आएका दलित परिवार, मुख्यतः सुनार परिवारका मानिसहरू यहाँ आश्रय लिइरहेका छन्। यो सरकारी जग्गा जमिन हो, यद्यपि उनीहरूले अहिले यो बस्ती छोड्नुपर्ने अवस्था आएको छ। कहिले छोड्ने हो, कुन दिन छोडेर जा भन्ने हो ठेगान छैन र जुन ठाउँमा आफ्नो घर थियो त्यो ठाउँमा जाउँ भने पनि जान सक्ने अवस्था छैन, किनभने त्यो बस्तीको अलिकति माथि पहिरो जाने खतरा पनि त्यत्तिकै छ, ठाउँ ठाउँमा जमिन चिरा परेको छ। त्यो हिसाबले उनीहरू त्यहाँ जान चाहँदैनन्, तर पनि आफ्नो जग्गा जमिन छैन, काम गरेर खाने ठाउँ छैन र कमाउने मान्छे पनि छैन। त्यस हिसाबले उनीहरू यहाँ आश्रय लिएर बसिरहेका छन्। तर सरकारले दिने भनेको अनुदान र त्यसले बनाउने घर कस्तो हुने हो उनीहरूले अहिलेसम्म कल्पनासम्म पनि गर्न सकेका छैनन्, पाएका छैनन्।
भूकम्पको केन्द्रबिन्दु बने पनि पुनर्निर्माणको केन्द्रबिन्दु बन्न नसक्दा यतिबेला बारपाकवासीले सरकारको आलोचना गरिरहेका छन् र उनीहरूलाई सरकारले दिने भनेको 2 लाख अनुदानले पनि त्यस ठाउँमा घर बनाउन सकिने अवस्था छैन, जसका कारण गोर्खाका बारपाकवासीहरू यतिबेला छुट्टै व्यवस्था होस् भन्ने चाहिरहेका छन्।
दर्शकवृन्द, बारपाकमा धेरै एनजिओ र आइएनजिओहरू पुगे, तर पुनर्निर्माणको कामले गति लिन सकेन। वैशाख 12 गते राष्ट्रपति बारपाक पुगेर पुनर्निर्माणको कामको सुरुवात गरे पनि जनतामा सरकारप्रति भरोसा देखिएन। यस्तो अवस्थामा छिटै पुनर्निर्माणको काम अगाडि बढ्नुपर्ने बारपाकवासीको भनाइ छ। हामी यो प्रसङ्ग जोड्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। हामी भूकम्पको केन्द्रबिन्दु बनेको बारपाकवासीका पीडा प्रस्तुत गरिरहेका छौँ उनीहरूकै आवाजमा, जो आफू हेलामा परेको उनीहरूको सन्दर्भ छ। र देशका अति प्रभावित 14 जिल्ला र 14 जिल्ला मध्ये पनि सबभन्दा बढी प्रभावित जिल्ला सिन्धुपाल्चोक र एपिसेन्टर रहेको गोर्खाको बारपाक, यी सबैले आफूलाई पीडित रहेको, आफू उपेक्षामा परेको भनिरहेका छन्। तर यथार्थ चाहिँ यस्तो छ कि चौतर्फी रूपमा सरकारले व्यवस्था गरिरहेको सत्य छ। अब यही प्रसङ्ग जोड्छौँ।
वैशाख 12 को महाविनाशकारी भूकम्पले धनजनको क्षति गरेको एक वर्ष बितिसकेको छ, तर यसबीच पीडाहरू अहिले पनि उस्तै छन्। सरकारले दिने भनेको अनुदान स्वरूपको रकम वितरण सुरु भए पनि अझैसम्म धेरैले पाएका छैनन्, जसको कारण आगामी वर्षातमा पनि पीडितहरूले घर पाउने सम्भावना ज्यादै न्यून बनेको छ र त्रिपाल र अस्थायी टहरोकै बास मुनि उनीहरूले वर्षात गुजार्नुपर्ने अवस्था छ। भूकम्पको केन्द्रबिन्दु रहेको गोर्खाको बारपाकका पीडितहरूले यति बेलासम्म सरकारको कार्यशैली र व्यवहारका कारण थप पीडित भएको गुनासो व्यक्त गरिरहेका छन्। एक वर्ष बितिसक्दा समेत सरकारले बारपाकलाई ध्यान नदिएको भन्दै उनीहरूले आक्रोश व्यक्त गरिरहेका छन्। भूकम्पपछिको पुनर्निर्माण गर्नका लागि प्राधिकरणको विधेयकलाई लिएर प्रमुख दलहरूबीच विवाद देखियो र त्यसपछि त्यसको प्रमुखमा कसलाई बनाउने भन्ने विषय अर्को विवादको केन्द्रमा तानिएको थियो। नयाँ सिइओको नियुक्तिपछि पनि प्राधिकरणले गति लिन सकिरहेको छैन, जुन निकै दुर्भाग्यपूर्ण विषय हो। अहिले पनि जिल्ला जिल्लामा पुनर्निर्माणको काम रफ्तारका साथ अगाडि बढ्न सकेको छैन, जसको कारण चौतर्फी आक्रोशहरू चुलिरहेका छन्। प्राधिकरणले जुन रफ्तारका साथ काम गर्नुपर्थ्यो त्यो रफ्तार पनि लिन नसक्दा चौतर्फी चित्त दुखाइको विषय बनेको छ। गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर भूकम्प गए पनि भूकम्पको केन्द्रबिन्दुमै यतिबेला पीडितहरू आफ्नो गुनासो पोखिरहेका छन्। सरकारले व्यक्तिगत घरको पुनर्निर्माणका लागि काम दोलखाबाट सुरु गरेको छ। दोलखाको सिङ्गटीबाट सुरु भएको कामले अझैसम्म प्रभावकारी रूप लिनै सकेको छैन। त्यस्तै गोर्खाको पनि केन्द्रबिन्दु रहेको बारपाकबाट काम सुरु हुनुपर्नेमा उल्टो हंसपुरबाट सुरु गरिएकोमा पीडितहरूको चित्त दुखाइ छ। यस्तो अवस्थामा गोर्खाका बारपाकवासीहरू जस्तो दैनिकी गुजारिरहेका छन्, यसलाई तत्काल सरकारले सम्बोधन गर्न जरुरी छ। पुनर्निर्माण प्राधिकरणले भूकम्पको केन्द्रबिन्दु रहेको गोर्खाको बारपाकलाई नमुना गाउँको रूपमा विकास गर्न जरुरी छ। भूकम्प गएको वर्ष दिनपछि पनि पीडा उसै गरी उकलिरहेका स्थानीयहरूको पीडालाई सम्बोधन हुने गरी सरकारले काम अगाडि बढाउन जरुरी छ।
दर्शकवृन्द, बारपाक होस् या भूकम्पको कारण क्षति बेहोरेका अन्य जिल्लाहरू नै र अन्य बस्ती, अन्य समुदाय र मानिसहरू नै, सबैको चासो यति बेला पुनर्निर्माणमै छ। तर जुन रफ्तारमा पुनर्निर्माणको काम अगाडि बढेको छ वा बढ्नु पर्थ्यो, त्यस्तो नभएकामा सरकारका प्रति चौतर्फी असन्तुष्टि र आलोचना बढेको हो। भूकम्प पीडितले वर्षात, हिउँद, चाडपर्व सबै कष्टकर रूपमा त्रिपाल मुनतिर बिताए। सरकारले दिने अनुदान छिटो चाहिएको हो, तर सरकारले आलटाल गरिरहेको छ, जो भनी नसक्नुको छ भनेर उनीहरू आजित व्यक्त गरिरहेका छन् क्यामेरा मार्फत। र उनीहरूको आवाजमा यथार्थ यो छ कि फेरि निकट नै अर्को बर्खा आउन लागिसकेको छ। अब एउटा बर्खा त त्रिपाल मुनतिर कटाए पीडित जनताले, अब नजिकैको बर्खा पनि त्यस्तै त्रिपाल मुनतिरै कटाउनु पर्ने पीडा साँच्चीकै कल्पनीय छैन, जो उनीहरूको आवाज हामीले प्रस्तुत गर्यौं। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।